हेलो एन्ड नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग YouTube and social platform regarding एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब र social platform regarding daily news and अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ टिकटकर दीपक गौली एन्ड डोना थापा रिगार्डिङ। तपाईँहरू मेरो रेगुलर भ्युअर भने तपाईँहरू सबलाई थाहा नै छ, अहिले चाहिँ रतन कार्की र बिक्की रोस्टर बिच चाहिँ रोस्ट ब्याटल चाहिँ चलिरहेको छ। अडियन्सले चाहिँ यो ब्याटललाई चाहिँ एकदमै इन्जोय गरिराख्नु भएको छ। यसमा चाहिँ डोना थापाले चाहिँ रतन कार्कीको रोस्टलाई चाहिँ सेयर गर्दै चाहिँ बिक्की रोस्टरलाई पोक गर्नुभएको थियो। यही कुरालाई लिएर चाहिँ दीपक गौलीले चाहिँ डोना थापालाई ट्रोल गर्दै के भन्नुभएको थियो, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
साथीहरू, अहिले युट्युबमा चाहिँ एकदमै रतन कार्की अनि बिकी रोस्टर अनि अहिले भर्खर पनि थपिनु भएको छ हाम्रो डोना, म्याकडोना, म्याकडोना अरे के डोना हो, चक्लेटी डोना, उहाँ पनि आउनु भएको छ होइन यो रेसमा फेरि भाग लिँदै। अनि केही दिन अगाडि, केही महिना अगाडि उहाँलाई पनि रोस्ट गरेको थियो बिकीले, त्यही खुसियालीमा पनि अब आउनुभयो होला। अनि म चाहिँ के भन्छु भने टिकटकको चाहिँ आइमै रोए जस्तो चाहिँ नहोस् यो रोस्ट होइन, प्रोफेसनल तरिकाले जाओस्, स्मुथ जाओस्, हामी हेर्नलाई पनि मजा आओस् होइन, त्यो तरिकाले जाओस्। एकदम रोना धोना ह्याउ ह्याउवाला गर्ने हो भने चाहिँ बरु अहिले नै क्यान्सल गरिदिए हुन्छ, नगरे हुन्छ। किनभने प्रोफेसनल तरिकाले हेर्ने हामीलाई पनि मजा आउँछ। त्यो सिम्प्याथी सिम्प्याथी गेनवाला तरिकाले जाने हो भने चाहिँ बरु नगर्दा हुन्छ होइन, बबाल बबाल रोस्ट हान्ने हुन्छ बरु। तर त्यो टिकटकमा आइमे रोए जस्तो चाहिँ उ गरेर चाहिँ यहाँ गरेर ल्याउडा थौडा गर्ने, लाइभमा आउने, यो गर्ने, चाहिँ घर परिवार जोड्ने काम छ भने चाहिँ बरु नगरौँ। अरू छ भने प्रोफेसनल तरिकाले प्रोफेसनल कामहरूलाई चाहिँ रोस्ट हान्नको एकदम मजा आउँछ है त। ल, स्टे ट्युन्ड।
जसले पनि बिक्की रोस्टर भर्सेस डोना थापा कन्ट्रोभर्सी चाहिँ हेर्नु भएको थियो, उहाँहरूले चाहिँ दीपक गौलीले चाहिँ के कसरी कुन वेमा चाहिँ ट्रोल गर्नु भएको भनेर बुझ्नु नै भएको छ होला। हाम्रो नेक्स्ट न्युज रहेको छ गिबिना मगर एन्ड उहाँको फ्यामिली रिगार्डिङ। उहाँहरू रिगार्डिङ चाहिँ एकदमै हार्ट ब्रेकिङ न्युज चाहिँ आएको छ, किनभने गिबिना मगरको मम्मीको चाहिँ एक्सिडेन्टले गर्दाखेरि चाहिँ मृत्यु भएको छ र त्यो न्युज सेलाउन पनि पाएको थिएन। त्यो न्युजको केही समयपछि चाहिँ गिबिना मगरको भाइले पनि आत्महत्या गरेको भनेर चाहिँ न्युजहरू चाहिँ आइरहेको छ। This was really heart breaking news। Hope उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस्। र युट्युबर घोषले पनि यो न्युजमाथि चाहिँ रियाक्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको थियो।
जो पनि गिबिनाको क्लोज हुनुहुन्छ होइन, गिबिनाले सम्हालिदिनु होला है, किनभने उहाँको खुसी नै हाम्रो खुसी हो होइन। किनभने उहाँले एकदमै राम्रो गरिरहनु भएको छ, हामीले देखिरहेछ, हाम्रै आँखाले देखिरहेछ। उहाँलाई दुःख पर्दाखेरि हामीले नि हेर्नुपर्छ, सबैजनाले हेर्नुपर्छ, सबैजनाले मोटिभेट गर्नुपर्छ, स्ट्रङ बनाउनुपर्छ हाम्रो गिबिनालाई। के भयो के भयो थाहै भएन होइन। यो न्युज राइट नहोस्।
र टिकटकर रबिन खड्काले पनि केही कुराहरू चाहिँ गर्नुभएको थियो।
भनौँ गाइज, गिबिनाजीको आमा अब यो संसारमा रहनु भएन है। सिधा कुरा भन्नुपर्दा ट्रकले हान्नु भयो अरे, ट्रकले हान्नु भएको हान्यो अरे है। अनि यस्तो बेलामा चाहिँ बिचरा अब अन the spot नै डेथ भएको अरे, मर्नु भएको अरे। हस्पिटलले पनि घोषणा गर्दैसक्यो। आज कुरा हो गाइज, त्यही भएर एकदमै यो जुन दुःख पलमा अब यस्तो बेलामा रमाइलो गर्नु, हाँसो मजाक गर्नु नैतिकताले दिँदैन गाइज है। शत्रुलाई पर्दा पनि यस्तो बेलामा मनले मान्दैन। त्यही भएर हामी आजको दिन हामी रमाइलो नगरौँ। अब म पनि सुत्छु ल, तपाईँहरू पनि टाइममा सुत्नुहोस् गाइज। रमाइलो भन्ने कुरो जिन्दगीभरि भइरहन्छ, तर यस्तो बेलामा चाहिँ हामी चाहिँ अब केही नभने एक दिनको लागि भए पनि हामी समवेदना प्रकट गर्नुपर्छ। एक दिनको लागि भए पनि हामीहरू चाहिँ रमाइलोमा सहभागी नबनाऊ गाइज, किनभने मान्छे हो, भोलि बिहान मलाई पनि पर्छ, तपाईँलाई पनि पर्छ।
सो अगेन उहाँहरूलाई चाहिँ rest in peace to the beautiful soul भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ नेपाल प्रिमियर लिग रिगार्डिङ। आजबाट चाहिँ नेपाल प्रिमियर लिग चाहिँ सुरु भएको छ र यो म्याच चाहिँ हेल्ड भएको छ टियु ग्राउन्डमा। र टियु ग्राउन्डमा चाहिँ cricket fan gone crazy। Match हेर्नको लागि चाहिँ फ्यान्सहरू चाहिँ गेट र पर्खाल नाघेर स्टेडियमभित्र चाहिँ छिरिरहेको छन् र सिचुएसन चाहिँ आउट अफ कन्ट्रोल चाहिँ भएको एउटा भिडियो चाहिँ एकदमै सर्कुलेट भएको छ।
कहाँ उहाँ माथि म्यानेजमेन्ट यस्तो छ, ल्याङ छ यार उहाँ माथि। ल यार पुरै।
भिडियो हालिदिन्छु है म, सबैको भिडियो हालिदिन्छु है तपाईँहरूको सोसियल मिडियामा सबैको भिडियो हालिदिन्छु म। लाइभ छ यहाँ, लाइभ छ यहाँ, लाइभ छ ल। तपाईँहरू यहाँ ठाउँ छ भन्न आँटेको छ, एक बिहार के गर्नुहुन्छ तपाईँहरू? ओए, भिडियो ओए, अभियान, भिडियो क्या, भिडियो लाइभ हाल्यो क्या, लाइभ सबैलाई। त्यो मान्छे मरिसक्यो त। त्यो स्योर मरे, म आत्तिएर आएको त्यहाँबाट। छोडिदिनु, छोडिदिनु, छोडिदिनु भने छोडिदिनु, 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 छोडिदिनु ल। जाऊ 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 जाऊ, हामाले ए उता नि रहेछ। ल अर्को आऊ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिसान बानियाको तर्फबाट। तपाईँहरूलाई पनि थाहा होला सिसान बानियाले चाहिँ यसो युथ एम्बेसेडर कर्णाली एक्सलाई चाहिँ जोइन गर्नुभएको छ र उहाँले चाहिँ कर्णाली एक्सलाई चाहिँ किन र कसरी जोइन गर्नुभयो भनेर केही कुराहरू चाहिँ भन्नुभएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
म कर्णालीमा धेरै ट्राभल पनि गरिरहेको थिएँ, एनपिएलको खबर पनि थियो। सिन्स you know, अब जसले धेरै अगाडिदेखि फलो गर्नु भएको छ थाहा छ कि म वेस्ट त वर्षमा एक दुईचोटि त गइ नै रहेको हुन्छु। एकदम मनपर्ने ठाउँ हो कर्णाली। मैले कतिवटा पडकास्टदेखि कति ठाउँमा नि भनिरहेको हो, एकदम ब्युटिफुल प्लेसेस भएको ठाउँ हो कर्णाली। अनि त्यो हुँदाखेरि मलाई कर्णाली याक्ससँग चाहिँ एउटा सफ्टवेयर साइड चाहिँ थियो। अनि ठ्याक्कै कुरा पनि आयो, तपाईँ कर्णालीको प्रमोसन गरिराख्नु भएको रहेछ, why don't we collab भनेर। अनि why not, यो इयर यसै पनि स्पोर्ट्समा हामी यसरी दिइरहेछौँ, I mean whatever you want, जस्तो किसिमको भयो नि स्पोर्ट्समा अब अलिकति एन्टरटेनमेन्ट फ्याक्टर ल्याउनु, हामी जस्तो मान्छे चाहिएला चटके मान्छेहरू भनेर I got in. त्यो बाहेक कर्णाली एज अ प्लेस नै मलाई दामी लाग्यो। It was the lowest valued team, top team 3.5-4 कति करोड थियो, हाम्रो चाहिँ 1.1। सो त्यतिले नै मलाई काइन्ड अफ पुल गरिरहेको थियो कि अन्डर डग्स टिम भनेर। सो त्यो कुराहरूले चाहिँ अब ल के गरौँ न भनेर what to do भन्दाखेरि हामीले अब पहिला ढाँटको, युकीको अनि कतिजनाको क्लोज क्याम्पहरू पहिला एक्सपिरियन्स गरेको छु भ्लग्सबाट, फाइटरहरू कसरी प्रिपेयर गर्दो रहेछ भन्ने कुरा चाहिँ हेरेका छौँ। तर मलाई चाहिँ I genuinely wanted to know how cricketers prepare mentally के हो। यहाँ त अब वेट लिमिटहरू हुँदैन नि त, लाइक इन कम्ब्याट स्पोर्ट्स के रहेछ त मलाई बुझ्नु मन छ। मलाई खासै धेरै नलेज चाहिँ छैन। बच्चा बेला म एकदम धेरै क्रिकेट खेल्थेँ, त्यो टेनिस बल टाइप थिङले, एन्ड हेर्थेँ पनि। त्यो जमानामा क्रिकेटको चाम अर्कै थियो। समहाउ नेपालमा यस्तो राम्रो सिन बनिरहेछ, यो हेरेर चाहिँ अब ओके भ्लग गर्ने पनि जोस आउँछ यस्तो यस्तो नयाँ नयाँ कुरा गर्दाखेरि।
एज वेल एज CR7 होराले पनि पोखरा एभेन्जर्स चाहिँ जोइन गर्नुभएको छ। यसै कुरा रिगार्डिङ उहाँले चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो।
दादा पूर्वेली भएर किन पोखरामा जानुभयो? ए पूर्वले हिरालाई नचिनेपछि के गर्नु भन त? भन न। पोखराले चिन्यो यो हिरालाई, पोखरा एभेन्जरले चिनेको छ यो हिरालाई, पूर्वले मुजी नचिनेपछि के गर्नु भन न?
Oh yeah.
भन न तिमीहरू आफै, नचिनेपछि के गर्नु त? पर्खेको हो त पूर्वले। अब नचिनेको हिरालाई पोखराले चिनेको छ, पोखराको लागि गर्नु परेन? हाँ, कसको गल्ती हो त्यो? हो कि होइन? हामी सब पोखरा एभेन्जर अब योपालि हो र फ्यामिली सबै पोखरा एभेन्जर योपालि जिताएर छाड्ने हो। भर्सक प्लेयर इन्जर्ड भयो भने मै गएर खेल्छु, छक्का हान्छु म। तर त्यो क्रिकेटको छक्का भनेको छक्का हान्छु म। प्लेयर घाइते भयो भने, प्लेयर घाइते होस् त, म छिर्छु मैदानमा ब्याट बोकेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ भिटेनको तर्फबाट। रिसेन्टली हेटौँडामा चाहिँ भिटेनको एउटा कन्सर्ट भएको थियो। त्यहाँ चाहिँ भिटेन चाहिँ नेपाल पुलिससँग चाहिँ अलिकति डिसपोइन्टेड हुनुभएको थियो र के उहाँले चाहिँ नेपाल पुलिसलाई चाहिँ अलिकति डिसरेस्पेक्ट चाहिँ गर्नुभएको हो त?
तर यहाँनिर यो मेरो जोन हो। यो मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन। उठ्नु पर्यो, त्यहाँबाट उठ्नु। त्यहाँ लाइट बाल्दो, लाइट बाल, लाइट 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 बाल त्यहाँ। पुलिसहरू कुर्सीमा बसेर डाको है मस्ती। आमामामा, जरा कोक सोक कप नुडल्सको दिएन यार। न न न न, छैन छैन, कसैलाई केही ऱ्याक भएको छैन। कप्सहरू पनि पुरै चिलमा, रिल्याक्समा, चेयरमा बसिरहेको छ कप्सहरू। ए कसैलाई कोक सोक दिएर लागेर कोक खुवाइदियो कोक। जरा कोक सोक कप नुडल्सको दिएन यार। चिलमा कुर्सीमा बसिरहनु भएको छ, यसरी यसरी बस्नुहोस् है। हुन त केही कसो केही समस्या भएको छैन, ठिकै छ, तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसैले चेयरमा बसिरहेछ भने चाहिँ कोक ल्याएर दिने यहाँ पुलिसहरूलाई। कोकमा केही मिसाउने त चाहिँदैन नि होइन। ठिक छ ठिक छ, रिल्याक्समा बस्नुपर्छ। मान्छे हो, आनन्दले हुनुपर्छ, मान्छे ढुक्क हुनुपर्छ, अनि चाहिँ मजा आउँछ नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ घोस्टको तर्फबाट। उहाँले पनि डोना थापाको चतर चतर म्युजिकलाई चाहिँ ट्रोल गर्नुभएको थियो। के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
टिप्परको ठक्कर र डोना दाजुको लक्करबाट बचाइ केटी हो, नत्र के हुन्छ के हुन्छ थाहा छैन, त्यही हो।
आजको लागि यति नै। र तपाईँ हाम्रो च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ। See you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum bing bing bo.